सक्यो भनेर डरायो। नियत त देखिहाल्यो नि। जब नेपाली कङ्ग्रेसको महामन्त्रीले आफै स्वीकारिसक्यो 10 दिन अगाडि मात्र सदनमा गएर बचतकर्ताले बचत फिर्ता पाएन एक वर्षमा एकजनाले पनि। अनि तर त्यही मकै पोल्ने र टेम्पो ड्राइभरको कथा बेचेर सबैलाई बेवकुफ बनाएको होइन, अनि एकजनालाई लगेर थुनिदिएको होइन। अदालतको निर्णय लिखित रूपमा आएको पनि छैन। समाचार हेरेर पुलिस पनि मदिरा खाइरहेको छोडेर कुदे र अन्तिम इच्छा सोधे। अनि त्यो सबै के को लागि थियो त? त्यो सबै के को लागि थियो? त्यो गरिबको बचत फिर्ता गर्नु लागि त होइन रहेछ नि त। उपस्थितिप्रति एकमुष्ट सम्मान गर्छु। त्यो पुरानो केही संस्कार राजनीतिक अभ्यासहरू हामीले बदल्न चाहिरहेका छौँ, तर यो समाजमा त्यो अभ्यासहरू यति जकडिएर बसेको छ कि सजिलै बदल्न गाह्रो छ त्यो कुराहरू। त्यसमध्ये एउटा अभ्यास चाहिँ यो आसनको हो। आसन ग्रहणकै क्रममा हामी दुई तिनवटा मन्तव्य भ्याउँथ्यौँ होला यदि सबैजनालाई एकैचोटि आसन ग्रहण गराएको भए। तर मेरो नाम छुट्ला कि, मेरो नाम नबोलाइदेला कि भन्ने जुन हामी सोच छ, त्यो सोचको कारणले गर्दा बरु त्यो आसन ग्रहण गर्ने ठाउँ त्यो सट्टा त पाँचजनाको अभिव्यक्ति सुन्दाखेरि राम्रो हुन्थ्यो नि, होइन? त्यो तपाईँहरू लोकलको एजेन्डाहरू सुन्दा राम्रो हुन्थ्यो। त्यसैले हामीले त्यो कुरामा आयोजकलाई के चिन्ता हुन्छ भने मैले उहाँको नाम नबोलाइदिँदाखेरि उहाँले माइन्ड गर्नु होला र अर्को पटक कार्यक्रममा नआइदिनु होला भन्ने चिन्ता हुन्छ। सो तपाईँहरूले भनिदिनु पर्यो त्यो कुरा कि मेरो नाम नबोलाऊ, बरु फलानुको कुरा सुनौ भनेर। सो यो एउटा। अर्को आसनको कुरा, पहिलो के भयो भाषणको कुरा, अर्को आसनको कुरा, अगाडि को बस्ने पछाडि को बस्ने, बस्ने कि नबस्ने, कतातिर बस्ने, दाहिने बस्ने कि केन्द्रमा कि देब्रेतिर बस्ने, यो कुरामा पनि हामी राजनीति त्यहीँ अल्झिराखेको छ अझै। त्यहाँ एकजना पहेँलो टी-सर्ट लगाएर बस्नुभएको हाम्रो नगर सभापतिज्यूको अगाडि बस्नुभएको एकजना हुनुहुन्छ। उहाँको कुरा सुन्दै गर्दाखेरि, त्यो उहाँको अनुहार हेर्दै गर्दाखेरि प्रतिनिधि त त्यो व्यक्तिले पनि खोजिराखेको छ नि, हाम्रो घिमिरेजीको अगाडि बस्नुभएको होइन, प्रतिनिधि त त्यो व्यक्तिले खोजिराखेको छ नि। यहाँ ठुलो ठालु बोल्न सक्ने, चर्को आवाज ल्याउन सक्ने, सुकिला बुकिला भन्दा पनि उहाँहरूलाई प्रतिनिधि चाहिएको छ। हामी त्यो व्यक्तिको प्रतिनिधि बन्ने प्रयास गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हो। एक फोनमा सिडिओ अफिस वा दुईजना प्रहरीलाई बोलाउन सक्नेहरूलाई भन्दा पनि उहाँहरूलाई प्रतिनिधि चाहिएको छ। प्रतिनिधि चाहिएको छ बलिराम माझीज्यूलाई, होइन, जुन आक्रोश छ उहाँको भित्र कि मेरो समस्या कसले समाधान गरिदिने। उहाँलाई आज यो सभा हुँदै गर्दाखेरि त्यति चित्त बुझेको छैन होला सायद, किनकि यो चौतारोमा हामी जस्तो धेरैवटा पार्टीले धेरैचोटि चुनावी सभा र यस्तो राजनीतिक सभा गरेर गयो होला, तर उहाँको समस्या समाधान भएको छैन। 34 वर्षदेखि पालै पालो विभिन्न दलहरूले अभ्यास गरेर गयो, तर उहाँले अहिलेसम्म पनि जग्गाधनी लाल पूर्जा पाउनु भएको छैन। अब हेर्नुहोस्, केही दिनपछि फेरि चुनाव आउँछ र फेरि 34 वर्षदेखि समस्या समाधान गरिदिन्छु भनेर उहाँको मत लिएर जानेहरूले फेरि केही महिनापछि उहाँको मन दुखाउनेछ, किनकि त्यो काम हुने छैन। त्यसैले गर्दा उहाँहरूको प्रतिनिधित्व गर्नु छ। यो सङ्घीयताको सबै कुराहरू चल्दै गर्दा कतिजनाले सङ्घीयता चाहिँदैन भनेर भन्दै गर्दा म के भन्छु भने काठमाडौँको लाजिमपाटको रेस्टुरेन्टमा अमेरिकानो खाँदै गरेर सङ्घीयता चाहिन्छ कि चाहिँदैन भन्ने विश्लेषण नगर न। सङ्घीयता चाहिन्छ कि चाहिँदैन भनेर जुम्लामा गएर सोध, सङ्घीयता चाहिन्छ कि चाहिँदैन भनेर रौतहटमा गएर सोध, अनि पो थाहा पाउँछौ सङ्घीयता चाहिएको छ कि छैन भनेर। त्यसैले हामीले प्रतिनिधि कसको गर्ने, प्रतिनिधित्व कसको गर्ने, आवाज कसको उठाउने, समस्या कसको समाधान गर्ने भन्ने कुरा हामीले सोचेर त्यो राजनीति गर्ने हो। निराजनजीको कुरा सुन्यौँ, उहाँ शिक्षक हुनुहुँदो रहेछ। उहाँको कुरा सुन्दै गर्दा राजनीति शास्त्र पढाउनुहुन्छ जस्तो लाग्यो मलाई। त्यसैले शिक्षकहरूमा एउटा हिजो पनि मैले एउटा सभामा कुरा गर्दै गर्दा भनेको थिएँ, विगतमा भएको केही राजनीतिक अभ्यासले उहाँ कुन विषयको शिक्षक भन्ने गर्दा भन्दा पनि उहाँ कुन पार्टीको शिक्षक भन्ने उहाँलाई भन्न खोजे होइन मैले शर्माजीलाई, तर त्यो अभ्यास भइदियो नि। यसो हेर्दै गर्दा तपाईँ कुन विषय पढाउनुहुन्छ भन्दा म नेकपा एमालेमा छु भन्दै हुनुहुन्छ। तर शिक्षकको विज्ञता त उहाँले पढाउने विषय र उहाँले पढाएको विद्यार्थीको परिणाममा हेर्नुपर्ने हो नि, उहाँ कुन चाहिँ पार्टीमा कुन तबकामा हुनुहुन्छ भन्ने कुरा होइन, होइन। र म उहाँलाई अनुरोध पनि गर्न चाहन्छु कि तपाईँ शिक्षक पेसामा हुनुहुन्छ भने हामी सबैले समाजले गर्व गर्ने लायक शिक्षक बनिदिनुहोस्, बरु पार्टीको सदस्यता छोडिदिनुहोस्। यहाँ 7 वडा नम्बर 7, 11, 10, 14, 15, 16, 7, 10, 11, 12, 13, 15, 17 यो सबै वडाहरूमा रहेको मध्यवर्तीको समस्या। म पहिलो पटक यो भूमिमा आउँदैछु, त्यसैले गर्दा मलाई यो सबै कुरा थाहा थियो, म तपाईँहरूको सबै कुरा बुझेको छु भनेर म झुटो बोल्दिनँ। म हिजो आएँ र हिजो आएर अघि नगर सभापतिज्यूले पनि भन्नुभयो कि अलि यति समयले पुगेन, हामीलाई दिनभरि चाहियो भनेर। म हिजो साँझ केही तपाईँहरूमध्ये साथी पनि हुनुहुन्थ्यो होला, मलाई बोलाउनुहोस् न, तपाईँहरू खटाउनुहोस् न, काठमाडौँमा फुर्सदमा बस्नै नदिनुहोस् भनेर भन्छु। र तपाईँहरूले यसलाई बोलाउँदै गर्दाखेरि प्लेनको टिकट दिनु पर्ला, यसलाई बोलाउँदै गर्दाखेरि कहाँ राख्ने होला भन्ने चिन्तै नगर्नुहोस्। त्यति थेग्न सक्ने हैसियत छ, म आफै व्यवस्था गर्छु। तर तपाईँ त्यो सह अस्तित्वको अभ्यास भन्छ नि राजनीतिमा, तपाईँहरूको अस्तित्व नभयो भने त मेरो हुँदै हुँदैन नि, किनकि म त प्रतिनिधि हो। तर प्रतिनिधि त त्यो बेला हुन्छ जब जनता हुन्छ। त्यसैले गर्दाखेरि तपाईँहरू हुनुहुन्छ, त्यसैले म छु। यो अर्को कुरा भन्दै तपाईँहरूको अधिकार, हाम्रो बलिराम माझीजीको आवाज, त्यहाँ बसिरहनु भएको व्यक्तिको भावना, यो सबै चिजको प्रतिनिधित्व गरेर तपाईँहरूबाट प्रतिनिधि रासोपाले सदनमा पाएन होला, तर प्रतिनिधित्व चाहिँ हामीले गरिरहेको छौँ। तपाईँहरूले दिनुभएको मत अलिक पुगेन होला, पुरानै पार्टीले फेरि बाजी मारे, बाउकै नाम बेचेर फेरि राजनीति गरे, तर मेरो बुवाको नाम थाहा छैन है तपाईँहरूलाई। सम्भवतः राजनजीको बुवाको नाम पनि उहाँ के गर्नुहुन्छ, कहाँ हुनुहुन्छ थाहा छैन होला, किनकि हामी आफ्नो परिचयले राजनीति गर्दैछौँ। मेरो बाउ यो, मेरो यो गरेको थियो, 7 सालमा यो गरेको थियो, बनारसमा त्यो गरेको थियो भनेर मेरो बुवालाई त चिन्नु पनि हुन्न तपाईँ। मेरो बुवालाई धेरैजनाले चिन्नुहुन्थेन अस्तिसम्म, जब मैले फेसबुकमा उहाँको फोटो राखेँ र उहाँबाट मैले के सिकेको छु भन्ने कुरा सुनाएँ। त्यसैले हामी आफ्नो परिचयको बलमा, रवि दाईको बुवाको बारेमा थाहा छ तपाईँहरूलाई? छैन नि। जीवित हुनुहुन्छ कि स्वर्गवास भइसक्नुभयो त्यो पनि सम्भवतः थाहा छैन होला तपाईँहरूलाई, किनकि उहाँ आफ्नो परिचयको दममा राजनीति गर्दै हुनुहुन्छ, बाउको नाम बेचेर होइन। अहिले त्यसैले हामीले त्यो बनाऊ होइन। पहिलो हाम्रो लक्ष्य के हुनुपर्छ भने हाम्रो आफ्नो परिचय के हो, दोस्रो हाम्रो दक्षता के हो, हामी के कुराले परिचित छौँ, रासोपा के कुराले परिचित हुन चाहन्छ। पुरानै पार्टी जस्तै आसन रासन भाषणको परिचय कि हाम्रो कुनै नयाँ यिनीहरू डेलिभर गर्न आएको है भनेर। म अब यो अधिवेशनमा हाम्रो 5वटा बैठक बाँकी छ। हामी अधिवेशनको बैठकहरू बहिष्कार गरिरहेको छौँ। भिजिट भिसा मार्फत भइराखेको मानव तस्करी जस्तो सङ्गठित अपराधमा गृहमन्त्रीको संरक्षण, ओलीको समर्थन, यो सबैले गर्दा अध्यागमनमा नेपाली दाजुभाइ दिदीबहिनी जसरी बेचिएर जानु परेको छ, त्यसको परिणाम के होला, किन विरोध गरिरहेछन् यिनीहरूले भन्ने कतैतिर त्यो स्पष्टता छैन भने म तपाईँहरूलाई भनौँ, अस्ति भर्खर कुवेतमा 10 जना नक्कली मदिरा सेवन गरेर बिते। नेपालीकै सन्तान हुन्, नेपालीकै आमा बुवाबाट जन्मिएका सन्तान। उहाँको घरमा पनि बच्चा थिए होला, छन् होला, उहाँको श्रीमतीले कुरिरहेका छन् होला। तर गृह मन्त्रालय र श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालयले अहिलेसम्म बोलेको छैन, किनकि उहाँहरूलाई त्यो ठाउँमा पठाउनको लागि अध्यागमनमा असुली मात्र मतलब छ। मरिसकेपछि कसैले बोलेको छैन। अब युक्रेन र रसियाको वारमा नेपालीहरू गएर मरिराखेको छन्, पेपरमा फोटो आउँछ, फेसबुकमा आउँछ, हामीले देखिरहेको छौँ। त्यो जान पाइँदैन, इलिगल हो। तर कसरी गइरहेछन् भने त्यही अध्यागमनमा पैसा खुवाएर गइरहेछन्। हामीले त्यो विरोध गरेको हो।
स्विजरल्यान्ड घुम्न जाने नेपालीको विरोध गरे होइन, उहाँहरूको दक्षता छ, भिजिट भिसामा जान पाइन्छ, गएर आउनु पाउँछ। कतै घुम्न जाने, व्यवसाय गर्न जानेको विरोध गरेको होइन, तर जुन ठाउँमा जान पाइँदैन। यसलाई अझै सरल रूपमा बुझाउन तपाईँहरूलाई के जरुरी छ भने, अहिले बाढी पहिरोको जमाना छ, अहिले सिजन धेरै ठाउँमा बाढी पहिरो भइराखेको ठाउँमा प्रहरी साथीहरू बसेर अगाडि नजानुस् है, त्यहाँ जोखिम छ, अगाडि नजानुस्, त्यहाँ भत्किएको छ भनेर हामीलाई सुझाव दिनुहुन्छ, रिक्वेस्ट गर्नुहुन्छ, रोक्नुहुन्छ, जान दिनुहुन्न। त्यो किन? हाम्रो सुरक्षाको लागि हो नि त। अगाडि पहिरो गएको छ, नजानुस् भनेर। तर त्यहाँ कसैले होइन तपाईँले सर्टेन पैसा दिनुहुन्छ भने म पठाउन तयार छु भन्न थाल्यो भने त असुरक्षित को भयो? जाने मान्छे। अध्यागमनले गरिरहेको गल्ती त्यही हो। जुन देशमा हामी काम गर्न वा भ्रमण गर्न जाने वा विशेष गरी काम गर्न जान मिल्दैन, हाम्रो कानुनले दिँदैन, श्रम ऐन 2064 को आचार संहिताले, नियमावलीले दिँदैन, कार्यविधिले दिँदैन, त्यो ठाउँमा तपाईँहरूले पैसा लिएर नेपालीलाई मर्नको लागि जोखिममा किन पठाउँदै हुनुहुन्छ भन्ने कुराको विरोध हो। जहाँ मान्छे उहाँहरूले पठाइरहनु भएको छ त्यसको प्रमाण अस्ति रसिया युक्रेनको युद्धमा मरिराखेको नेपाली, अस्ति कुवेतमा मदिरा सेवन गरेर मरेको नेपाली लगायत तथ्यहरू त छ्यापछ्याप्ती आइराखेको छ नि। अनि हामीले त्यो कुराको विरोध गरेको। अब यो हामीले 5वटा बैठक लगभग बाँकी छ अब हाम्रो अहिलेको अधिवेशनको। यसपछि मङ्सिरतिर फेरि सदन खुल्छ, त्यो बेला हामी सामान्य रूपमा जान पनि सक्छौँ, बोल्न पनि सक्छौँ रोस्टममा। र म तपाईँहरूलाई एउटा प्रतिबद्धता जनाउन चाहन्छु र म झुटो बोल्दिनँ, यो बाँकी 5वटा बैठकमा हामी बोल्नेवाला छैनौँ, यसमा हामी बहिष्कार नै जारी राख्छौँ। तर आउने अधिवेशनमा म तपाईँहरूको प्रतिनिधित्व गर्नेछु र तपाईँहरूको मुद्दा त्यहाँ बोल्नेछु। र त्यो बेलामा एउटा अर्को हाम्रो नेता राजन गौतमजी लगायत सबैजनालाई एउटा मेरो अनुरोध कि यो कन्टेन्ट अहिले कोही भावनात्मक भएर, कोही भावुक भएर, कोही आक्रोशमा आएर जुन कन्टेन्टहरू आयो, यतिले हामीलाई त्यहाँ सङ्गठित रूपमा काम गराउनुको लागि कन्टेन्ट पुग्दैन। त्यसैले यसलाई एकदमै लिपिबद्ध रूपमा समस्या के हो, कसरी समाधान गर्न सकिन्छ, त्यसमा गर्नुपर्ने काम कसले कसले हो, भनेको साझेदार जिम्मेवार निकाय को को हो, कहाँ कहाँबाट त्यो निराकरण हुन सक्छ भनेर यसरी तपाईँहरूले छलफल गर्नुहोस्। तपाईँहरूसँग 3 महिना समय छ, छलफल गरेर, किनकि गयो फ्याट्ट 3 मिनट 3 दिनपछि बोलिदियो तर त्यसको प्रभाव कतै परेन भने त काम हुँदैन। यसरी नै वर्षौँदेखि तपाईँहरू ठगिरहनु भएको छ, अधिकारको कुरा सुरक्षित भइराखेको छैन। तपाईँहरू आफ्नो आन्तरिक छलफल गर्नुहोस्, सबैसँग सुझाव सङ्कलन गर्नुहोस् र मलाई बोल्ने कन्टेन्ट टाइम लिएर पठाउनुहोस्, दसैँ तिहार मनाएर पठाउनुहोस् र त्यो म त्यहाँ बोल्नेछु र त्यसको निराकरणको लागि म लाग्नेछु। धेरैजना नेताले बजेट पठाइदिए नि त तिमीहरूलाई भन्नुहुन्छ होला। बजेट उहाँहरूले पठाउने होइन, तपाईँहरूले नुन, तेल, मट्टीतेल, मोबाइल प्रयोग गर्दै गर्दा लगाउनु भएको लुगा, खाना सबै किन्दै गर्दाखेरि तिरेको कर जुन त्यहाँ सङ्कलन हुन्छ त्यो तपाईँहरूको यहाँको आवश्यकता अनुसार पठाउनको लागि सहजीकरण गर्ने काम हो। मेरो बुवाको घरबाट जाने होइन त्यहाँ। त्यसैले कोही नेताले पनि मैले बजेट पठाइदिएँ भन्छ भने तपाईँहरूले प्रश्न गर्नुहोस्, तिम्रो कुन पिताजीको अकाउन्टबाट पठायो भनेर, होइन? त्यो तपाईँहरूले तिरेको कर हो जुन हामीले त्यहाँ आवश्यकता र प्राथमिकता अनुसार त्यसलाई सहजीकरण गरेर यहाँ चाहिएको छ, यहाँ आवश्यक छ भनेर हामीले दौडधुप गर्ने मात्र हो त्यहाँ। त्यसमा पनि अब आगामी निर्वाचनमा पक्कै तपाईँहरूले आफ्नै प्रतिनिधि राष्ट्रिय स्वतन्त्र पार्टीबाट पठाउनु नै हुनेछ, तर त्यतिन्जेलको लागि त्यहाँ दौडधुप गर्ने काम म गर्छु तपाईँहरूको लागि। त्यसैले तर त्यो यहाँ हाम्रो सङ्गठनको संयन्त्रबाट आउनु पर्यो। तपाईँहरूको प्रतिनिधि त्यहाँ पुग्नुहुन्छ होइन, हामीले देखेको छौँ, वर्ड पजल खेलेर बस्नुहुन्छ, रजनीगन्धा खाएर बस्नुहुन्छ, त्यो फुर्सद छ उहाँहरूसँग। हामी त्यो गर्दैनौँ, हामी दौडधुप नै गर्छौँ। त्यसैले गर्दा त्यो तर हाम्रो संयन्त्रबाट आओस् भन्ने मेरो अनुरोध हो। त्यो दोस्रो प्रतिबद्धता मैले जनाएँ। र यो पुरानो राजनीतिक दलबाट के के तपाईँहरू कुराले आजित हुनुहुन्छ, जुन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले अभ्यास नगरिदियोस्, त्यस्तो व्यवहार नगरिदियोस् भन्ने चाहनुहुन्छ, त्यो पनि सुझाव दिनुहोस्। अहिले आगामी कार्यक्रमहरूमा बरु तयार गरेर राख्नुहोस्। यहाँ कतिजना हामीहरू अघि उद्घोषकज्यूले बोलाउँदै गर्दा कसैले पनि मैले घरबाट तयार गरेर लिएर आएको छु, म बोल्न चाहन्छु भन्नु त भएन। आगामी सभाहरूमा तयारी गरेर आउनुहोस् र हामीलाई लिखित पनि दिनुहोस्, मौखिक सबैलाई सुनाइ पनि दिनुहोस्। त्यसरी गर्दै गर्दा हामीलाई तपाईँको आवाज त्यहाँसम्म पुर्याउन, प्रतिनिधित्व गर्न अझै सहज हुन्छ। हामी त्यसरी अलि सङ्गठित अभ्यास गर्न थालौँ र दिनुहोस्। मैले त्यो कतिवटा ठाउँमा त्यस्तो आवाजहरूमा कामहरू गरेको छु। अब हेर्नुहोस् न, गठबन्धन छ, यहाँबाट जानुभएको मान्छे हुनुहुन्छ, ठुलो मान्छेको छोरा पनि हुनुहुन्छ, त्यही नामले गर्दा कति हजार भोट पनि पाउनुहुन्छ, पार्टीको पदाधिकारी पनि हुनुभयो। यो देशमा 29वटा इलाका प्रशासन कार्यालय थपियो। तपाईँहरूको समस्याको लागि त इलाका प्रशासन कार्यालय एकदम आवश्यक छ नि। तपाईँहरूको इलाकामा थपिन त यहाँ आवश्यक थियो नि, होइन? न्यु रोड र लाजिमपाटमा एउटा अझै प्रशासन कार्यालय थपेर त्यहाँ खासै फरक पर्दैन, तर यहाँ थपिदियो भने त तपाईँहरूको दैनिकी फरक पर्छ, तपाईँहरूले पाउने सुविधा फरक पर्छ। त्यसैले गर्दाखेरि यस्तो आवाजहरू त्यहाँ आवश्यक हुन्छ, त्यो भइदिएको भए हुन्थ्यो। प्रहरी प्रशासनहरूको उपस्थिति छ, तर उहाँहरूसँग पनि स्रोत पर्याप्त छैन, गाडी पर्याप्त छैन, ठुलो एरिया कभर गर्नुपर्छ। यसमा पनि हामीले आवाज उठाउन आवश्यक छ, काम गर्न आवश्यक छ। यो राजनीति गर्ने क्रममा यो सबै कुराहरूको काम गर्दै गर्दा, यात्रा गर्दै गर्दा तपाईँहरूका हामी अलिक ढिलो आइपुग्यौँ, तर मेरो हिजो राति लगभग 1 बजे सुत्दाखेरि आज बिहान 6 बजेर 9 मिनटमा म रुमबाट निस्केको रहेछु। धेरैवटा अपेक्षाहरू छन्, धेरैजनाले कुरेर बस्नु भएको छ, धेरै ठाउँ पुग्नुपर्ने छ। त्यसैले मलाई पनि तपाईँहरूलाई सुनाउनु पर्ने कुरा सबै सकिएको छैन। मलाई धेरैवटा कुरा गर्न मन लागेको छ, सुनाउन मन लागेको छ, तर समयको अभाव छ। अघि नगर सभापतिज्यूले भन्नुभएको जस्तै हामीलाई बोलाउनुहोस् न, हामी आएनौँ भन्ने गुनासो होइन। तपाईँले त मलाई कहिले पनि बोलाउनु भएको छैन, यसपल्ट पनि म आफै आएको हो, होइन? हामीलाई बोलाउनुहोस्, हामीलाई खटाउनुहोस्, हामीलाई ठाउँ ठाउँ पुर्याउनुहोस्, मान्छे भेटाउनुहोस्, उहाँहरूलाई हामीले भन्न सकौँ कि राष्ट्रिय स्वतन्त्र पार्टी। मैले अघि नै भने, मेरो सभापतिको बुवाको नाम पनि थाहा छैन, मेरो पनि बुवाको नाम थाहा छैन, राजन गौतमको बुवाको नाम पनि थाहा छैन तपाईँहरूलाई। हामी आफ्नो बलबुतामा राजनीति गरिरहेको छौँ। मेरो पृष्ठभूमि मैले कतै मेरो हातमुख जोड्ने ठाउँ नभएर राजनीति बाहेक मलाई केही नआएर यहाँ राजनीतिमा आएको होइन। स्वर्णिम वाग्लेलाई राजनीति नआएर यहाँ आउनुभएको होइन। सुमना श्रेष्ठ, सोभिता गौतम, तोसीमा कार्की, चन्दा कार्की, गणेश पराजुली, हरि ढकाल, मनिष झा, हामी सबैजनाको पृष्ठभूमि व्यावसायिक पृष्ठभूमि, सफल व्यावसायिक पृष्ठभूमि छ। हामीले जुन जुन ठाउँमा काम गरेको छौँ त्यो त्यो ठाउँमा सफलतापूर्वक आफ्नो संस्थाहरू चलाइरहेको थियो। तर अब पालो देशको, अब देशको लागि खट्नु पर्यो भनेर हामी आएको हौँ। भोलि गएर राजनीति नगरिए भने के गर्ला भन्ने हामी तपाईँहरू सम्झिनुहोस् त एकछिन, केही राजनीतिज्ञको अनुहार र सम्झिनुहोस् त उहाँहरू राजनीतिमा नभयो भने के गर्थ्यो होला भनेर। तपाईँहरूसँग जवाफ हुँदैन, किनकि तपाईँहरूले उहाँहरूको विगतमा अरू अभ्यास गरेको पनि थाहा छैन, भविष्यमा के गर्ला पनि थाहा छैन। तर सुमना श्रेष्ठले राजनीति नगर्यो भने के गर्ला, सोभिता गौतमले राजनीति नगर्यो भने के गर्ला भन्ने कुरा चाहिँ आवश्यक हुन्छ। तर त्यो भन्दैमा पहिलो प्राथमिकता चाहिँ राजनीति नै हुनुपर्छ। अब हेर्नुहोस् न, हाम्रो सोसाइटीलाई चाहिने कुराहरू धेरैवटा हुँदै गर्दा मलाई चाहिँ यो सभाहरू सम्मेलनहरूको अघि भनिहालेँ, सबैभन्दा पट्यार लाग्दो चाहिँ आसन रासन यो कुराहरू लाग्छ होइन। तर सबैभन्दा राम्रो कुरा लाग्ने चाहिँ मलाई राष्ट्रिय गान लाग्छ। हामीलाई यो राजनीतिक दलहरूले राष्ट्रिय गान बनाउँदै गर्दा, राष्ट्रिय गान गाउँदै गर्दा हाम्रो गेस्चर कस्तो हुनुपर्छ, हाम्रो हाउभाउ कस्तो हुनुपर्छ भन्ने पनि सिकाइदिएन। अनि हामीले सभामा हेर्दै गर्दाखेरि समान हाउभाउ पाउँदैनौँ नि, थाहा छ तपाईँहरूलाई? कोही यसो उभिनुहुन्छ, कोही यसो गर्नुहुन्छ, कोही यसो गर्नुहुन्छ, कोही यसो गर्नुहुन्छ, होइन? तर यसको पनि त केही तोकिएको होला नि। सो राष्ट्रिय गान गाउँदै गर्दा हामी उभिने यसरी हो।
र शोकमा उभिँदै गर्दा यसो, मौन धारण गर्दै गर्दा यसो उभिने हो। तर यो गेस्चर पनि हामीलाई सिकाइदिएन। भनेपछि हामीलाई कति कुराहरू, सामान्य आधारभूत कुराहरू पनि नसिकाएर समाजमा राखिरहेको छ नि। हामी यहीँबाट सुरु गरौँ, यही कुराहरू सिक्दै जाउँ। आगामी दिनमा हुने सभामा सबैजना एकै किसिमले राष्ट्रिय गानमा उभौँ न। अनि एउटा कुरा सिकेछौँ हामीले। त्यसपछि राष्ट्रिय गान यति मिठो छ हाम्रो, यति राम्रो छ, सयौँ थुङ्गा फुलका हामी भन्दै गर्दा यहाँ बस्ने पनि त्यो थुङ्गा हुनु पर्यो, यहाँ पनि समावेशिता हुनु पर्यो। अघि म एकजना साथीलाई, हाम्रो सभापतिज्यूलाई, तपाईँ उता जानुहोस्, छेउमा बस्नु, महिला पुगेन यहाँ, चाहियो महिला हुनुपर्छ भनेर भन्यो। भोलि गएर बलराम माझी पनि हामी माझ यहाँ अगाडि आउने ठाउँ हुनु पर्यो हाम्रो लागि, त्यहाँ पछाडि बसिरहनु भएको व्यक्ति पनि यहाँ आउनु पर्यो। यसरी नै हामीले परिवर्तनको अभ्यास गरौँ। यो परिवर्तनको अभ्यासले नै हामीलाई बिस्तारै सघाउन थाल्छ। तपाईँहरू सबैजना पार्टीमा जुट्नुपर्छ, सबैजना पढाउन छोडेर, खेती गर्न छोडेर, व्यापार गर्न छोडेर, जागिर छोडेर रासोपामा आउनुहोस् भन्दैनौँ है, आफ्नो ठाउँमा राम्रो काम गर्नुहोस्। तर मतदान गर्दै गर्दा विगतको 34 वर्ष सम्झिनुहोस् र आगामी पुस्ताको लागि तपाईँ कस्तो देश चाहनुहुन्छ भनेर सम्झिनुहोस् र मतदान गर्नुहोस्। यो अनुरोधको साथ 2084 मिसन 84 भनेको छौँ। मतदाताको लागि मिसन 84 हो, हाम्रो लागि मिसन आज हो, 82 हो, 83 हो। सबै दिन हामीले केही न केही काम गर्दै जानु छ र त्यो काम गर्दै हामीले लक्ष्य प्राप्ति गर्न सक्छौँ। 84 84 भनेर हामी पार्टीको सदस्य संयन्त्रलाई चाहिँ 84 भनेर बस्ने छुट छैन। मतदाताहरूले सोचिदिने समय चाहिँ 84 हो। 84मा त्यो मतदान गर्दै गर्दा हाम्रो हरि ढकाल सांसदले, तपाईँहरूको छिमेकी जिल्लाको, उहाँले भन्नुहुन्छ जत्तिकै मेहनत गऱ्यो भने त्यो मतदान गर्दा 1 मिनट चाहिँ दिमागले काम नगऱ्यो भने त बर्बाद भयो यार, सक्यो भनेर डरायो, नियत त देखिहाल्यो नि। जब नेपाली कङ्ग्रेसको महामन्त्रीले आफै स्वीकारिसक्यो, 10 दिन अगाडि मात्र सदनमा गएर बचतकर्ताले बचत फिर्ता पाएन एक वर्षमा एकजनाले पनि। अनि तर त्यही मकै पोल्ने र टेम्पो ड्राइभरको कथा बेचेर सबैलाई बेवकुफ बनाएको होइन, अनि एकजनालाई लगेर थुनिदिएको होइन। अदालतको निर्णय लिखित रूपमा आएको पनि छैन, समाचार हेरेर पुलिस पनि मदिरा खाइरहेको छोडेर कुदे र अन्तिम इच्छा सोधे। अनि त्यो सबै के को लागि थियो त? त्यो सबै के को लागि थियो? त्यो गरिबको बचत फिर्ता गर्न लागेको त होइन रहेछ नि त। अनि तपाईँहरूलाई थाहा छ, सूर्य दर्शन सहकारी पोखराको त्यो सूर्य दर्शन सहकारीमा जीवी राईको खाता गयो गोर्खा मिडियामा, गोर्खा मिडियामा गएको त्यहाँको म्यानेजिङ डाइरेक्टरले चेक काट्यो भनेर म्यानेजिङ डाइरेक्टरलाई गएर थुनिदियो रवि लामिछानेलाई। तर सूर्य दर्शन सहकारीको अध्यक्ष गुरुङजीलाई अस्ति 4 घन्टा राखेर अदालतमा 4 चोटि चिया खुवाएर साँझ 10 लाख रुपियाँ तिरेर पठायो। अब हेर्नुहोस्, कानुन पनि समान छैन यहाँ, कानुन पनि राजनीतिक, त्यो शब्द प्रयोग गर्न म हिचकिचाएँ, त्यो राजनीतिक रूपमा चाहिँ प्रयोग हुन थाल्यो। हेर्नुहोस्, नत्र जुन सहकारीमा करोडौँ अपचलन भयो भनेर त्यहाँ खाता भएको जीवी राईले लग्यो गोर्खा मिडियामा, गोर्खा मिडियामा गएको रकम चेक काटेर प्रयोग गरेको रवि लामिछानेलाई थुन्यो भने त्यहाँको अध्यक्षलाई चिया खुवाएर पठाउने 10 लाख लिएर सरकारी खातामा गयो होला 10 लाख, तर त्यो नेता र कस कसको खातामा कति गयो थाहा छैन। यसरी प्रयोग हुन थाल्यो। हेर्नुहोस् न, हामीलाई अब योभन्दा प्रमाण चाहिन्छ भन्नुहोस् त? अब योभन्दा राजनीतिक प्रतिशोध नै हो भन्ने अर्को प्रमाणै चाहिँदैन। त्यसैले गर्दा अदालतले ठाउँसारी गर भनेको 76 दिनसम्म, 76 डेजसम्म ठाउँसारी गरिएन। हामीसँग बार्गेनिङ गर्यो गृहमन्त्रीले कि तिमीहरू सदनमा मेरो विरोध गर्न छाड, तिम्रो दाइलाई काठमाडौँ लगिदिन्छु। दाइले भन्नुभयो मेरो चिन्ता गरेर तिमीहरूले कुनै राजनीतिक सम्झौता नगर है, त्यहाँ म जहाँ राख्यो भने मङ्गल ग्रह पठायो भने म जान्छु, तर राजनीतिक सम्झौता कुनै नगर, त्यो भन्नुभयो। अनि अदालतको निर्णय 76 दिनपछि उहाँले 76 दिनपछि बल्ल मान्यो। तर यता रूपन्देहीको वा लुम्बिनीको उच्च अदालतले दिएको निर्णय लिखित रूपमा आउनुभन्दा अगाडि समाचार पढेर नै एकुद एकुद समाप्त समाप्त भनेर रातारात समाप्त गइहाल्यो।
भनेपछि अदालत पनि कुन चाहिँ निर्णय मान्ने, कुन चाहिँ पछि सुने जस्तो गर्ने, त्यो पनि समान कानुनी अभ्यास भएन। त्यसरी यो यसो भइराखेको छ। अब यसको विरोध गर्न उहाँहरूले भन्छ विरोध नगर, थुनिदिनुहुन्छ। अस्ति एकजना पत्रकारले बोलाएर दाइ चिया खाऊँ न भन्नुभयो, मैले त यार चिया खानु पनि सोच्नुपर्छ, किन भने अब यो चोकमा बसेर पूर्वतिर फर्केर बेन्चमा बसेर किन चिया खाइस् भनेर समातेर थुन्दै लागि भन्नुभएको छ। त्यतिसम्म हुन थालिसक्यो नि हाम्रो मान्छेलाई त। अस्ति नै हेरौँ, नेकपा एमालेको एकजना केन्द्रीय सदस्यलाई बलात्कारको मुद्दामा 3 घन्टामा हाजिर जवानीमा छोडिदिनु भयो अदालतले। तर हाम्रो एकजना केन्द्रीय सदस्यलाई च्याटमा इङ्ग्लिसमा अमेरिकन राष्ट्रपतिले प्रयोग गरेको शब्द प्रयोग गरिदियो भनेर लगेर थुनिदियो 3 दिन। हिजो 20,000मा छोड्नु भयो, 4 दिन त्यत्तिकै होइन। सो यो समान व्यवहार भइराखेको छैन। यो सबै चिजको जवाफ मैले मात्र दिएर पुग्दैन, यो तपाईँहरू पनि विश्लेषण गर्नुहोस्। यो गलत भइराखेको छ भने तपाईँहरू पनि विश्लेषण गर्नुहोस् र त्यो जवाफ त्यो 84मा हुने चरणबद्ध निर्वाचनमा मतपत्रमा दिनुहोस्। त्यसपछि बाँकी हामी सम्हालिदिन्छौँ। अन्तिम कुरा, अस्तिसम्म एकजना महामन्त्री जानुभयो, सदनमा पाउनुभएको 38 मिनटसम्म उहाँहरूले यिनीहरूको यो छैन, विचार छैन, यता छैन, कार्यक्रम छैन, जानेको छैन, खहरे हो, यताउति भन्नुभयो। अर्को महामन्त्रीले हिजो यिनीहरूको उम्मेदवार चयन प्रक्रिया चाहिँ गजब लाग्यो, अब सबै दलले यस्तै सिक्नुपर्छ भन्नुभयो। अब हामीले जवाफ दिनै परेन। अस्ति विश्वप्रकाश महामन्त्रीज्यूले भन्नुभएको प्रश्नको जवाफ हिजो गगन थापाले दिइदिनु भयो कि होइन, जान्ने त रहेछ, यिनीहरूबाटै सिक्नुपर्छ भनेर। रूपन्देही 3 को उम्मेदवार चयन प्रक्रियाको उहाँले चाहिँ ठाउँ ठाउँमा वर्णन गरेर हिँड्नु भएको छ। सो अब हामीले यसरी जवाफ दिने हो। विश्वप्रकाशजीले 38 मिनटसम्म हाम्रो गुनासो गरेको जवाफ हामीले दिइराख्नै पर्दैन। म लगायत विपिन कार्कीहरू रूपन्देहीमा काम गरिरहेको थियौँ, उहाँले हामीलाई गाली गर्दै हुनुहुन्थ्यो। अर्को दिनदेखि उहाँको अर्को महामन्त्रीले त्यसको जवाफ दिनुभयो कि होइन, गजब रहेछ यार प्रक्रिया भनेर। सो यसरी नै हामी सुधारिएको राजनीतिक अभ्यास गर्दै जान्छौँ, उहाँहरूको जवाफ दिँदै जान्छौँ। मनमा धेरै कुरा छ। पहिलोपटक आएँ, यो भूमि मन पर्यो, मैले अघिदेखि 3जनालाई सोधिसकेँ, यहाँ जग्गाको भाउ के छ यार, अलिक किन्न पाए हुन्थ्यो भनेर, त्यति मन परिसक्यो होइन ठाउँ। सो त्यसैले गर्दाखेरि फेरि पनि आउँछु, बोलाइराख्नुहोस् हामीलाई, खटाइराख्नुहोस्, टाइम मिलाउला, म नभए अर्को आउला, अर्को म मात्र होइन नेता होइन, रास्वपामा नेता टन्नै हुनुहुन्छ। अहिले रूपन्देहीले 7जना 8जना नेता त थपिदियो नि, एकजना उम्मेदवार तर 8जना त नेता थपिदियो, उहाँ पनि हुनुहुन्छ। यसरी नेता थपिँदै जान्छ होइन। सो त्यसैले गर्दा अर्को चाहिँ यो सबै चिज भन्दै गर्दा मलाई फेरि बोलाउनुहोस्, हामीलाई फेरि बोलाउनुहोस्, हामी नेताहरू आउँछौँ। प्रतिनिधिको लागि 84 कुर्नु पर्यो, तर प्रतिनिधित्वको लागि हामी सबै तयार छौँ, त्यो हामी अभ्यास जारी राख्नेछौँ। फेरि पनि तपाईँहरू सबैजनाको उपस्थितिप्रति सम्मान व्यक्त गर्दै विशेष सम्मान त्यहाँ बस्नुभएको आवाजविहीन अर्को विशेष सम्मान बलराम माझी जस उहाँहरूको उपस्थितिको लागि। र विश्वास गर्नुहोस्, हामी यो यात्रा, यो प्रतिबद्धता, यो कटिबद्धता, यो जुझारुपन, यो आवाज सबै बुलन्द रहनेछ, जारी रहनेछ। जय देश, जय होस्, जय घन्टी।